मान्छेहरू पुरा यहाँनिर खेलिरहेको छ है, डेलोमा यस्तो भिड। अन्त यता त अब इन्ट्रोडक्सनको जरुरत छैन हाम्रो दादालाई। हेलो एभ्रिवान, स्वागत छ तपाईँलाई फेरि मेरो नयाँ भिडियोमा। अनि आफ्टर लङ टाइम म मेरो च्यानलमा भिडियो अपलोड गर्नु गइरहेको छु। त्यसको कारण चाहिँ के हो भन्दा म अलिकति घिसिङ प्रोडक्सनमा अलिकति बिजी थिएँ, मेरो सुटहरूले गर्दा चाहिँ म भ्याएको थिइनँ मेरो च्यानलमा कन्टिन्युसली भिडियो हाल्नु है। त्यही भएर निकै ग्याप भइसकेको थियो। अन्त त्यही ग्यापहरूले अब आफ्नो च्यानलमा पनि अलिकति भिडियो हाल्दै गर्नु पऱ्यो नि त, होइन गाइज? अन्त त्यही भएर चाहिँ अलिक ढिलो भएको थियो। अन्त हेर्नुहोस्, अब अलिकति आफूलाई मेन्टेन गर्नु पनि पाएको छुइनँ। अब च्यानलमा अब एडिटिङ, भिडियोग्राफी मै गर्छु है, त्यही भएर। अन्त मेरो दादाहरूले, अब सुमन दाले भिडियोमा डाइरेक्सन दिनुहुन्छ, पप्पु दादा थाहै छ अब हिरो म्यान हो, होइन गाइज? अन्त त्यही भएर चाहिँ अब दाजुभाइ हामीले, कुणालले हामीलाई हेल्प गर्छ सबै कुरामा। अन्त जग्गाहरू हेर्नुमा कुणालले हेल्प गर्छ। अब हामी चारजना दाजुभाइले चाहिँ अन्त भिडियोहरू बनाउँछ घिसिङ प्रोडक्सनमा। अन्त त्यही भिडियोले चाहिँ अब गर्दा चाहिँ आज म बाहिर निक्लिनु गइरहेको छु। त्यही भएर चाहिँ आजको यो कन्टेन्ट आइरहेको छ, होइन। मलाई थाहा छ तपाईँहरूले मलाई बिर्सिसक्नु भएको छ, ट्युबरियन छेत्री को को जस्तो भएको छ होला तपाईँहरूलाई, तर म त्यति सजिलो बिर्सिनु कहाँ दिन्छु त, होइन गाइज? अन्त त्यही भएर चाहिँ आजको नयाँ भिडियो आउँदैछ, स्टे ट्युन, होइन। अन्त आजको भिडियो चाहिँ एकदम रमाइलो हुनु गइरहेको छ। घाम पनि के हो, आँखा मेरो तिरिमिरी पारिदियो। अन्त हेर्दै जाउँ आजको कन्टेन्ट के हुन्छ, होइन। म चाहिँ अब घरबाट भर्खरै निक्लिँदैछु। अन्त यहाँ पिम्पल्स अङ्कलले पनि हल्का सताइरहेको छ गालामा, भइहाल्छ, स्टे ट्युन है गाइज। अहिले चाहिँ म अब बक्सको लागि हाम्रो भाउजूकोमा जाँदैछु। यस भाउजू, भाउजू चाहिँ अलिक बिजी हुनुहुँदो रहेछ हो। गरम चाहिँ यति साह्रो छ, हेर्नुहोस् पसिना। अन्त हालत पनि अलिकति डरलाग्दो छ आफ्नो। अब नेक्स्ट कन्टेन्ट चाहिँ बबालै आउँदैछ है गाइस, घिसिङ प्रोडक्सनमा। त्यो थाकेँ। नेक्स्ट कन्टेन्ट चाहिँ बबाल आउँदैछ घिसिङ प्रोडक्सनमा। त्यही भएर सबैजना स्टे ट्युन, घिसिङ प्रोडक्सनको साथमा बस्दै गर्नुहोस्। घिसिङ प्रोडक्सनको लिङ्क चाहिँ मेरो डिस्क्रिप्सनमा हुन्छ है गाइस। अब यहाँ हाम्रो घिसिङ प्रोडक्सनको गाडी छ। यहाँ चाहिँ अब पछाडि हाम्रो बक्स हालेको छ है गाइस। यो तिर्पल पनि एउटा हातले साह्रो पऱ्यो। बक्स चाहिँ आज हामीलाई अलिक इम्पोर्टेन्ट नै छ, किनभने कन्टेन्टै त्यस्तो खोजेको छु हामीले हो। मजाको छ कन्टेन्ट। अन्त कन्टेन्टमा चाहिँ बस्नुहोस् है तपाईँहरू सबैजना। कन्टेन्टमा के बस्नुहुन्छ, हामीसँग बस्नुहोस् भन्नु खोजेको है गाइस। कन्टेन्टमा बस्नु, कन्टेन्टमा बस्यो भने फेरि रेडी हुन्छ नि त। अन्त अहिले जाँदैछु। अब यो बक्स फाइनली मेरो हातमा छ। अब बक्सलाई लिएर चाहिँ तल जानुपर्छ है। अन्त एकछिन तल भेटौँ न, होइन। ओके गाइज, म तल आइसकेको छु। हाम्रो घिसिङ प्रोडक्सनको घोडा चाहिँ यहाँ छ है। हाम्रो घोडा चलाउने कता गयो? हाम्रो घोडा चलाउने दाइ कता गयो? हाँ, हेर्नु पऱ्यो दाइलाई। फाइनली हाम्रो घोडा चलाउने दाइ आइसक्नु भएको छ यहाँनिर। दाइ नमस्ते दाइ। हाम्रो घिसिङ प्रोडक्सनको हिरो म्यान रियान्सले भने जस्तै है। हाम्रो ट्विन्स बेबीहरू यहाँ हुनुहुन्छ। Baby, hi, say hi. Hi. Yes, bye, hi गरिदियो, हाई गरिदियो नानी। हाम्रो याङ्गो फुङ्चु है, हाम्रो घिसिङ प्रोडक्सनको आउनेवाला सुपरस्टार्सहरू, होइन गाइस? अब अलिक पछाडि चाहिँ अब घिसिङ प्रोडक्सन, घिसिङ
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा ये।
इसके मुंह में पैदाइशी सुपारी है।
प्रोडक्सन चलाउने यिनीहरू होला। अब अहिले त हामी छु, होइन, अब अलिकति पास त दिँदै गर्नु पऱ्यो नि त सबैलाई चान्स त। लु, यो हाम्रो मादल पनि त्यहाँ राख्दैछु। अन्त अब घोडामा चढ्नु लागि त हल्का सेफ्टी गार्ड त हुनु पऱ्यो। ठिकै छ, मेरो हेलमेट यहाँ छ, म हेलमेट लाउनु गइरहेको छु। थपडी मारिदिनुहोस् सबैजना, हेलमेट लाउनु गइरहेको छु है गाइस।
मस्त जोक मारा रे, ये हँस रे हलकट हँस।
गाइस, अहिले चाहिँ हामी फ्ल्याग किन्न आएको छ है। हामीले अब फ्ल्याग किनिसकेको छ। अन्त अब यसो हाम्रो घोडाको लागि छैन फ्ल्याग? एउटा फ्ल्याग लिनुपर्छ ल हाम्रो घोडाको लागि। इन्डिपेन्डेन्ट डे आउँदैछ, so love for our nation होइन गाइज? यो हेर्नु त, यो फ्ल्याग।
आमा, त्यत्रो फ्ल्याग लाउँछु क्या।
कत्रो लाउने अन्त? फ्ल्यागहरू आउँदैछ। रक्षाबन्धन स्पेसल। ए, आज त राखी पनि हो त है। रक्षाबन्धन स्पेसल है। रक्षाबन्धन पनि आउनु आँटेको छ। यहाँनिर पुरै बेच्न राखेको रहेछ रक्षाबन्धनको लागि। अन्त जति पनि दिदीबहिनी यो भिडियो हेर्नुहुँदैछ, सबैलाई ह्याप्पी रक्षाबन्धन होइन। प्रितुलाई छोडेर अरूलाई चाहिँ ह्याप्पी रक्षाबन्धन है। आएर चाहिँ फेरि प्रितु। यहाँ चाहिँ गाइस के के चाहियो लिनु सक्नुहुन्छ तपाईँहरू होइन। हल्का अब चिलाउने मादल चाहिँ कसले बोक्छ नि त? एकछिन मादल पक्रिनु न। मादल हो मादल। यो चाहिँ हाम्रो मादल हो घिसिङ प्रोडक्सनको। हामी यो बजाउँछौँ जहिले पनि है गाइस। एकछिन अब हल्का चिसो। कस्तो भयो? चिसो?
गाईले दाना खाएको जस्तो।
गाइस, गाईले दाना ख्यापै हर्क्यो। गाईले दाना खाएको जस्तै भयो अरे। लु अब मिक्स फ्रुट राम्रो रहेछ है। यो चाहिँ सायद मलाई बेसी जस्तो टेस्ट चाहिँ यसमा केसको आउँदैछ भन्दा अम्बकको टेस्ट आउँदैछ होइन।
यो कति हो? यो कति पर्छ?
दामी छ है गाइस। अहिले चाहिँ अब
ए, तपाईँ कहाँ हरायो हरायो हो, हामी कहाँ हिँडेको ढिलो भइसक्यो।
फ्ल्याग लाउँदैछु हामी होइन। हाम्रो घोडामा चाहिँ फाइनली फ्ल्याग लागिसकेको छ। ओ, जिरे दाई आउनुभयो है, जिरे दाई, नमस्ते जिरे दाई। जिरे दाईको अलिकति अहिले बाइसेपहरू खतरा भएको छ। जिरे दाई जिममा छ अहिले गाइस। हेलो एभ्रिवान, अहिले चाहिँ हामी टिस्टामा छ है। अनि यो दोकान चाहिँ म क्लास 7 देखिको हामीले आलु थुक्पा खाएको दोकान चाहिँ। हेलो वन्दना दिदी, कस्तो हुनुहुन्छ? ठिकै छु। हाम्रो दिदी है चाहिँ सानैदेखिको अब यहीँ आलु थुक्पा खाएर हुर्केको भन्दा पनि हुन्छ हो। यहाँ चाहिँ बबाल आलु थुक्पा पाउँछ टिस्टा ब्रिजमा। अहिले चाहिँ अब हामी, म त आलु थुक्पा खाँदिनँ है। चाहिँ हामी अब खाना खानु बस्नु आँटेको यसो आलु थुक्पा है। दिदीले चाहिँ अर्को भाइलाई चाहिँ के भनेर सोध्दैछ। अब भाइ चाहिँ यस्तो छ है, भाइ चाहिँ तिनजना मात्रै छ छोरीहरू। भाइ हाँस्दैछ, भाइलाई चाहिँ के चाहियो भनेर सोध्नु हुँदैछ हो।
म आलु थुक्पा।
भाइलाई आलु थुक्पा चाहियो अरे।
त्यो भाइ त अन्त।
दिदीलाई थाहा छैन नि त, यसो प्लास्टिक सर्जरी नाम सुनेको होइन, प्लास्टिक सर्जरी।
प्लास्टिक सर्जरी का नाम सुना? 4 करोड़ रुपए खर्चा किया इसके मुंह पे प्लास्टिक डालने, जिम भी ज्वाइन करवाया, मालूम पड़ता है 60 साल का।
प्लास्टिक सर्जरी गरेको, खन खनको पैसा हालेको प्लास्टिक सर्जरीमा। चाल पाउँदैन है हेर्दा। प्लास्टिक सर्जरी गरेको गाइस, हेर्दा सानै देख्छ फेरि। छोरी 8 वर्षको मात्रै छ नि फेरि। गाइस, आइसकेको छ मेरो आलु भुजा मोमो। थुक्पा लभर हो पहिलादेखिको। फेरि सोध्नु न, अरू केही छ खानेकुरा भनेर। दिदी, चिसो स्प्राइट छ भन्नु। भन भन न, भन। सोध्नु न हौ। सोध्नु न। छिटो न।
के सोध्नु?
दिदी, चिसो छ स्प्राइट भन्नु।
दिदी, चिसो स्प्राइट छ।
ओए, अगाडि भन न हौ। सोध्नु। भन न हौ छिटो।
दिदी, चिसो स्प्राइट छ? दिनुहोस् न।
20 20 गर्ने ल दिदी।
हजुर।
ओए, पत्तायो पत्तायो। Back to ride, guys.
गाइस, अहिले चाहिँ अब हामी अवस्था एकदम खराब। अहिले चाहिँ अब हामी डेलो आइसकेको छ है। अनि सोचेको थिएँ अब मान्छेहरू पुरा हल्ला छ, हेर्नुहोस्, मान्छेहरू पुरा यहाँनिर खेलिरहेको छ है डेलोमा। यस्तो भिड, यस्तो यस्तो भिड छ डेलोमा, तपाईँहरू छक्कै पर्नुहुन्छ। तपाईँहरू डेलो देख्यो भने छक्कै पर्नुहुन्छ, यस्तो भिड, मान्छे हिँड्ने अब उयो छैन, जग्गा छैन है। भिड हेर्नुहोस्, अब कति साह्रो मान्छे हो। ए, मान्छे ठोक्यो अरे दाइ।
50 रुपया काट ओभर एक्टिङ के।
दाइ, घुम्नु आउनु भएको हो? दाइ, डेलो घुम्नु आउनु भएको? भिड बेसी भयो अरे गाइस, फर्किनु आँट्नु भएको अरे भिड बेसी भएर है। एकदमै अहिले डेलो एम्टी छ। हामी चाहिँ अब के भन्नु, त्यस्तै छ अब गाइस। हेरौँ अब के के हुन्छ होइन गाइस। ए, भिड छैन नि के हुन्छ, हाम्रो कन्टेन्ट अब जसरी निकालिहाल्छ नि होइन गाइस। अच्छा, अहिले चाहिँ हामी डेलोबाट हिँडिसकेको छ है। अब किनभने डेलोको चाहिँ सुट सकिसक्यो। अब चाहिँ हामी यसो बजारतिर, बजार एरियातिर जाँदैछ गाइस। अब बजारमा पनि यसो। हेलो एभ्रिवान, अहिले चाहिँ म कालिम्पोङ बजारमा छु। अन्त बबुदाको सानोबडे सामानको लागि म बुद्धिस्टको सामान पाउने जग्गातिर जाँदैछु। अन्त अहिले चाहिँ यहाँ सामान खरिद्दैछ है। यहाँ चाहिँ हाम्रो बबुदाले सामान खरिद्ने जग्गा हो। यहाँ चाहिँ हाम्रो बुद्धिस्टको जे जे पनि चाहिन्छ तपाईँहरू यहाँ पाउन सक्नुहुन्छ। गाइस, अहिले चाहिँ हामी थाइपो खान आइरहेको छ दाजुभाइ है। अहिले चाहिँ हामी सुपर मार्केटमा छ। यो सुपर मार्केटमा थाइपो दोकान छ, मजा लागेछ। यहीँ खान्छु, बेस्ट थाइपो है। मलाई चाहिँ बेस्ट थाइपो यहीँकै लाग्छ, हमेसा म यहीँ आएर खान्छु। अन्त आज पनि है खान आँटेको, अब खाएर भेट्छु ल, अब खाँदै गरेको त नहेर्नुहोस्। ओके गाइस, आज चाहिँ मैले को भेटेको छु तपाईँहरू छक्कै पर्नुहुन्छ होला हो। यहाँनिर चाहिँ हाम्रो हुनुहुन्छ हाम्रो सबिन दा।
हेलो।
यता त अब इन्ट्रोडक्सनको जरुरत छैन हाम्रो दादालाई त। यता हाम्रो दादा, दादाको भाइको नाम चाहिँ के भयो? चङ्के भाइ, चङ्के भाइको दादा हो है। यता हाम्रो वी भ्लगको दादा, दादा सबैजना एकैचोटि भेट भयो। यो त अब बम्पर लागेको जस्तो भयो नि। हेलो, यता हाम्रो नाना हुनुहुन्छ हो वी भ्लगको। हुन्छ, thank you Sabin दा, thank you for
ल, thank you so much है।
ओके दादा। भेटै गरौँ। हुन्छ, हुन्छ दादा। ल, हुन्छ दादा। ल, हाम्रो यहाँ दादाहरू हुनुहुन्छ। हुन्छ दादा, thank you, thank you so much. नाना भाइ, नानाले कमेन्टमा मात्रै कमेन्ट गर्नुहुन्छ फेरि। हुन्छ, ओके, सबैजना thank you है। अनएक्सपेक्टेबल भन्छ नि, अनएक्सपेक्टेबल।
सबैजनाले एकैतालमा भेट्नु
अब हतपत दादाहरू सँगै यसरी हिँड्नु हुँदैन क्या, अनएक्सपेक्टेबल मिट हुन्छ नि। अब एकदमै उयो भइरहेको छ अब क्या, अब हुन्छ नि अब होइन, अब भाग्यमा लेखेको छ भने चाहिँ यस्तो हुन्छ नि त सबैजनालाई है। अब कतिजनाले यसरी एकैचोटि भेट्छु भनेर, अब एकैचोटि भेट्छु भनेर सोच्छ मात्रै, हामी त अब भेट्दिउँ हाल्यो है गाइस। अन्त हामी दाजुभाइ चाहिँ अलिक भाग्यमानी रहेछ है, किनभने शिवम दादा चाहिँ अब दार्जिलिङको one of the best YouTuber लाग्छ मलाई चाहिँ, उहाँको भ्लगहरू जति पनि छ है। अन्त म चाहिँ नाना सबै चिन्छु चाहिँ, अब त्यसै कमेन्टतिर त अब बातहरू चाहिँ भइबस्थ्यो, तर भेटेको चाहिँ थिइनँ। दादाले दार्जिलिङ आऊ भाइ, दार्जिलिङ आऊ भन्नुहुँदै थियो, आज फाइनली भेट भयो है। तबिन दा र साबस दाले चाहिँ होइन राम्ररी चिन्नुहुन्छ मलाई, नानाले पनि चिन्नुहुन्छ। शिवम दालाई चाहिँ अब त्यो रोस्ट गरेको, मैले रोस्ट गरेको भिडियो छ, त्यसले गर्दा मलाई चिन्नु भएको। अन्त दामी भयो है गाइस, स्टे ट्युन गाइस, यसरी नै भिडियो हेर्दै गर्नुहोस्। Do like, comment, share and subscribe, support गर्दै गर्नुहोस् है। हामी फेरि भेट्छौँ अर्को भिडियोमा।